आउँदैछ ज्यादै सबैसँग एकदमै सुमधुर हुनु पर्यो। श्रम
उहाँले पनि बाटो।
जाउँ सबैजना है त। ल सरसा बोल्नु पर्यो।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै दार्चुलाको यो क्याम्पमा यति बेला हामी छौँ है त साथीहरू।
ल सबैलाई गुड मर्निङ, जय माटो। ल सम्पूर्ण फेरि पनि हाम्रो दुम्लिङको श्रमदान क्याम्पमा शुभ प्रभात।
यति बेला चाहिँ नि हिजो 12 जना भोजपुरको ठुलो समूह यति बेला आउनु भएको छ। अधिकांश लाग्दै हुनुहुन्छ।
र स्पेसली आज हाम्रो भोजपुर जिल्लाबाट चाहिँ महान श्रमदाताज्यूहरू हिजो बेलुका, हिजो दिउँसो 2 बजे हाम्रो श्रमदान क्याम्पमा आइपुग्नु भएको छ।
यति बेला बिहानको ब्रिफिङ कार्यक्रम हुँदैछ साथीहरू।
र भोजपुरबाट आउनुहुने महान श्रमदाताज्यूहरूलाई हर्क साम्पाङ श्रमपिताज्यूको तर्फबाट र हाम्रो श्रम अगुवा लगायत सम्पूर्ण श्रमदाताको तर्फबाट हार्दिक हामी स्वागत गर्दछौँ। ताली बजाउँ खै हाम्रो यताको साथी। उहाँहरू 3 दिनको बाटो गरेर हाम्रो अग्रज श्रमदाता प्रदेश सदस्य हाम्रो मणि थेगिम दाईले चाहिँ गाइड गरेर सकुशललाई पुर्याउनु भयो। हाम्रो श्रम अगुवा मणि थेगिम दाजुलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र उहाँले चाहिँ सेकेन्ड टिम लिड गरेर ल्याउनु भएको, योभन्दा पहिला काठमाडौँ टिमलाई पनि लिड गरेर यहाँ आएर काम गरेर फेरि नेक्स्ट टिम लिनलाई चाहिँ धरान आउनुभएको थियो र हिजो सबै श्रमदातालाई सकुशललाई पुर्याउनु भयो। उहाँलाई पनि फेरि पनि सम्पूर्ण श्रमदाता तर्फबाट उहाँलाई हार्दिक सलाम छ। र आज फेरि पनि हामी प्रत्येक बिहान हामी धेरै श्रमदाता भएर हामी सरसल्लाह गर्छौँ। अनुशासन, श्रमको अनुशासन र अनि सेफ्टी ब्रिफिङको हुन्छ। त्यो हाम्रो वर्षौँदेखि चलेको हो। अनकन्टार भिड जङ्गलमा भए पनि 1000 1500 श्रमदाता भए पनि हाम्रो सेफ्टी ब्रिफिङ चाहिँ 100% चल्छ र हाम्रो राष्ट्रिय श्रम गीत पनि बज्छ। अब भोलि धरानको टोली आएदेखि हाम्रो बिहान एसेम्ब्ली पछि हाम्रो श्रमदानको राष्ट्रिय गीत बजेर फेरि हामी काममा लाग्नेछौँ। किनभने हाम्रो हर्कवादको सिद्धान्तलाई प्रत्येक उसलाई हामी फलो गर्नुपर्छ। एसओपी भन्छ, स्ट्यान्डिङ प्रोसिजर अर्डर, त्यसलाई चाहिँ हामी फलो गर्नुपर्छ। किनभने हामी अनुशासित श्रमदाता हौँ, होइन र साथी हो? निराशाको कुरा कहिले गर्दैनौँ, जहिले तहिले हाई मोरल गर्छौँ, आफू हिँड्छौँ, अरूलाई पनि हिँड्ने सिकाउँछौँ, डोर्याउँछौँ, त्यो हो। र आज फेरि आज पनि फेरि सानो सहयोग आएको छ भन्ने मैले सुनेको छु र त्यो सहयोगको पनि वाचन हुनेछ मिडिया मार्फत। र सहयोग वाचनको लागि पनि हामी यसरी भेलाउन पञ्च भेलाउनुपर्छ नि त साक्षीको लागि। मिडियाकर्मी त हुनै हुनुहुन्छ, आज पनि सहयोग छ। र अर्को टिम धरानबाट आउने 35 जना टिम चाहिँ अहिले महेन्द्रनगर अहिले 11 बजे आइपुग्दैछ। भोलि फेरि यहाँनिर श्रम क्याम्पमा आइपुग्छ। उहाँलाई पनि बाटोमा आउनुहुँदैछ, उहाँलाई पनि वान सेकेन्ड सम्पूर्णकोबाट सबैबाट शुभयात्रा भन्न चाहन्छौँ। र आजको काम छ हाम्रो यता साउथपट्टिको चाहिँ रड बुनिसकेको छ। रडमा चाहिँ हामीले कति 120 सेन्टिमिटर माथि हामीले चाहिँ ढलाइ हान्नुपर्नेछ। पुरा आज तल खोलाबाट बालुवा र गिटी हामी साउथ बेसमा पुरा बोक्नेछौँ। ए टु जेड जति पनि छौँ श्रमदाता, आज पुरै टिम हामी आज त्यस्तै 35-40 लगभग हुन्छौँ अन ग्राउन्डमा। सबैजना तलबाट बालुवा र गिटी, हामी गिटी अलि नजिकै छ, गिटी र बालुवा हामी साउथ बेसमा ओसार्छौँ। र त्यहाँनिर मसला बनाउने, कङ्क्रिट बनाउने टिम त्यहाँ अलग्गै हुन्छ। कङ्क्रिट बनाउने टिम र बालुवा र गिटी बोक्नेको जति दुईवटा मात्रै हुन्छ र मिस्त्रीहरू टिम टिम बनेर हामी काम गर्नेछौँ। र भोजपुर जिल्लाको साथीहरूलाई यहाँको बारेमा अलिकति ब्रिफिङ गर्न चाहन्छु। यहाँ अलिकति अलिक गर्मी त चढे जस्तो लाग्छ, तर तपाईँहरू धेरै गर्मी तलबाट आउनु भएको छ। हुन त माथि सल्फासिली चौक के भन्छ माथि कुन गाउँपालिका टपमा हुने त माथि टेम्के मैको जाडो त्यस्तै छ मौसम, तर पनि अब त्यहाँ र अलिकति अन्तर पर्छ नै।
टेम्के
तपाईँहरू बिरामी हुँदैन, चिसो छ, सबैले न्यानो लुगा लाउने 2-4 दिन, चिसो पानीले ननुहाउनु होला। एकजना श्रमदाता बिरामी हुनु भनेको हामी सबै बिरामी हो, बिरामी हुनु हो, केयरलेस हुनु हो। तपाईँहरू यहाँनिर श्रम क्याम्पमा चाहिँ सरसफाइ, आफ्नो भाँडाकुँडाहरू पनि राम्रो साबुन पानीले धोएर यहाँ राख्नु, किनभने तपाईँ हामीले खाएको प्लेट नै त्यो पालो पालो खाएको हुन्छौँ। र वासरुमहरू पनि एकदम सरसफाइ राख्ने, आफ्नो क्याम्पको वरिपरि सरसफाइ, हाइजिन सेनिटेसनमा ध्यान दिनु होला। र तपाईँहरूले सबै श्रमदाताले ग्लोभ्स अनिवार्य लाउनु पर्ने हुन्छ, अनि सेफ्टी ग्लास अनिवार्य लाउनु पर्ने हुन्छ र श्रमदानमा जाँदा माथि जाँदाखेरि अनिवार्य जुत्ता लाउनु पर्ने हुन्छ। र बालुवा जो चाल्ने टिम हुनुहुन्छ, धुने टिम हुनुहुन्छ, उहाँले गमबुट छ यहाँनिर हामीसँग, त्यो हाम्रो एडमिन म्यानेजर नवीन दाजुसँग लिनु होला। जति पनि सेफ्टीको हाम्रो इक्विपमेन्ट छ हाम्रो नवीन दाजुसँग लिनु होला। यता पर हुनुहुन्छ नवीन दाजु। हाम्रो चाहिँ यहाँ चाहिँ आर्थिकको र यहाँको जति पनि छ एडमिनिस्ट्रेसन हाम्रो नवीन दाइले हेरिराख्नु भएको छ। बाँकी यहाँको ओभरअलमा मैले कता के भन्ने कुरा मैले अहिले सुपरभिजन गरिरहेको छु। र तपाईँलाई कोही पनि दुःख कष्ट।
कतै एक आपसमा हुन्छ भने पक्कै पनि सेयर गर्नुहोला। र भोजपुर टिमलाई स्पेसली के भन्छु भने यहाँनिर अब तपाईँहरू आउनु भएको छ यत्रो टाढाबाट होइन, पहिला आफ्नो सेफ्टीले काम गर्नुहोला र एक आपसमा एउटा राम्रो गुड रिलेसनले यहाँनिर टिमवर्कमा काम गर्नुहोला। हुन त तपाईँहरू त्यो हुनु नै हुनुहुन्छ, त्यो पनि यत्रो टाढोबाट आउनु भएको छ र यहाँनिर प्रत्येक जिल्लाको प्रत्येक कुनाबाट हामी श्रमदाता भेला भएको छौँ। एक आपसमा राम्रो चिनजान गर्नुहोला, को कस्तो कहाँबाट आएको राम्रो चिनजान, यो एउटा अपर्च्युनिटी पनि हो। हामी भोजपुर आएको मात्रै है, हामीहरू हुन्छ त्यस्तो हुँदैन। तपाईँ एक आपस भनेको गोजीको सुपारी हो, जतिखेर चपाउँदा पनि भयो, जतिखेर बोल्दा पनि भयो, दुःख सुख। तर पनि यहाँनिर अरू साथीभाइ पनि छ, भोलि अब अझै आउँदैछ ज्यादै, सबैसँग एकदमै सुमधुर हुनु पर्यो। श्रमदाता बिचको एक आपसको मिलमिलाप, तपामामा केही भएको हुनु पर्दैन। बिहान ब्रेकफास्ट हामी 7:30 बजे खान्छौँ, 8 बजे हामी मेला पुग्छौँ। यहाँदेखि 10 मिनट पनि लाग्दैन मेला पुग्नलाई। 10 बजे चाहिँ हामी 8 बजे मेलामा लागिसकेको हुन्छौँ। 12 बजे लन्च ब्रेक हुन्छ 1:30 बजीसम्म। 1:30 बजीदेखि फेरि हामी 6 बजीसम्म हामी श्रमदान गर्नेछौँ। र यहाँनिर 4G चल्दैन, नेट चल्दैन। तपाईँहरू घरमा इमर्जेन्सी कतै बोल्नु छ भने माथिबाट बरु 3-4 बजीतिर बिदा मागेर तपाईँहरू जानुहोला। 4G जानलाई यहाँ 1 घन्टा लाग्छ, हिँड्नेलाई 45 मिनट, नहिँड्नेलाई 1 घन्टा ज्यादा पनि लाग्छ। 4G यता पर यता भिरतिर जानुपर्छ। त्यहाँ जाँदाखेरि हाम्रो एडमिन म्यानेजर नवीन दाले नाम लेखाएर जानुहोला। किन भन्दाखेरि श्रमदाता हामीले अनुशासित बन्नै पर्छ। श्रम संस्कृति हाम्रो सङ्गठनको जब यो देशमा पक्कै हाम्रो नियम नीति विधि लागू हुन्छ भने हामीले 6 महिना सैनिक ट्रेनिङ गराउने भनेर हाम्रो विधानमै पनि छ। र हामी अनुशासित बन्नको लागि हामी को कता जाँदैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरा एक अर्कामा थाहा हुनुपर्छ। किनभने जङ्गल छ, बाघ भालु लाग्छ, घोडा खाएको थुप्रै यहाँनिर घटनाहरू पनि छन्। र जाँदाखेरि आफ्नो बडी पेयरमा दुईजनामा जाने, 8 बजेभन्दा पहिला आउने। मिडियाकर्मीहरू पनि 8 बजीभित्र आइराख्नु भएको छ। उहाँहरू त झन् दिनमा 4-5 वटा यो भिरमा कुद्दै हाम्रो कामहरूलाई अपडेट र रिपोर्टिङ गरेर के अरे अपडेट गर्नुहुन्छ। र तपाईँहरू भोजपुर आउनुभएको त 4G जानु छ भने तपाईँहरू यहाँ नाम लेखाएर तपाईँहरू जाने, तर अँधेरो लेट नाइट गरेर लेट आउने होइन। यो तपाईँहरूलाई मेरो रिक्वेस्ट छ। र यहाँको बस्नु सस्नुको बारेमा तपाईँहरूलाई खानु तातो पानी के छ भन्ने कुरा यहाँ किचन टिम हाम्रो एकदमै स्ट्रङ टिम छ। तपाईँ हामीलाई एउटा चिज पनि कमी भएको महसुस हुँदैन, किनभने हाम्रो कामको साथमा एडमिनिस्ट्रेसन, खानु पिउनु बस्नु पनि अलिकति राम्रो हुनुपर्छ। बस्नुको लागि त हाम्रो स्पेसल ब्यारेक हेरिहाल्नुभयो, त्यहाँ करोडौँको हो, दुईवटा चारवटा छ, ठुलो दुईवटा अनि सानो सानो पनि छ, भुन्टे दुईवटा छ। यता हाम्रो किचन त हेरिहाल्नुभयो, यो पनि एकदमै अर्ग्यानिक। हामी दाउराबाट पोलिरहेको छौँ, सुकेको दाउरा खोलाले लिएको, डुम्लिङ खोलाले बगाएर लिएको सुकेको दाउरा भेला पारेर अहिले 1.5 महिना भयो हामी त्यही कलेक्सन गरेर पकाइरहेछौँ। सबैले यहाँको बारेमा थाहा हुनुपर्छ। अनि माथि जाँदाखेरि सबैले सेफ्टी गर्ने, कसैलाई पनि एउटा सानो छाला पनि खुइलेको हुनु पर्दैन। आफूले सेफ्टी रहने, अरूलाई पनि सेफ्टी राख्ने, त्यो भन्न चाहन्छु। सेफ्टीको बारेमा, यहाँको रहनसहनको बारेमा। राति यहाँनिर गाउँ सानो गाउँ छ, यहाँको गाउँलेहरू खेती किसान गरेर 8 बजीतिर आफ्नो 8 बजीभित्र सुतिसक्छ नि, हल्ला सल्ला गर्ने होइन। तपाईँ हामीले अर्काको गाउँठाउँमा आएको छौँ, यहाँको रीतिरिवाज उनीहरूको रहनसहनलाई हामीले सम्मान गर्नुपर्छ। किनभने उहाँको हामी त यस्तो गर्थ्यौँ, त्यहाँ त यस्तो गर्थ्यौँ भन्नु हुँदैन। यहाँको समाजले कस्तो रहनसहन छ, उनीहरूको बस्ने चालचलन के छ, उहाँहरूकोसँग हामी मिलेर अगाडि बढ्नुपर्छ। र हामी यहाँ श्रमदान गर्न आएको, श्रमदानलाई फोकस गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र एकजनाले मिस्टेक गर्यो, यो पुरै सबैले मिस्टेक गरेको बुझ्नुपर्छ। मैले गल्ती गरेँ, तपाईँ हामी सबैले गल्ती गरेको हो, त्यो हामीले सोचेर अगाडि बढ्नुपर्छ। र एकजनाको मिस्टेकले यहाँ हामीलाई संसारले निहालेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको बाट हामीलाई मिडिया कर्मीहरूले पनि हेरिरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको सबै मान्छेले हामीलाई निहालेको छ। डुम्लिङमा के भइरहेछ, को कसरी काम गर्दैछ, को को त्यहाँ गएको छ भन्ने कुरा सबै संसारलाई थाहा छ। त्यो भएर हामीले सानो सानो कुरा पनि हामीले ध्यान दिएर हामीले यो कामलाई सक्सेस गर्नुपर्नेछ। सबैलाई म एउटा श्रम अगुवाको नाताले तपाईँलाई यो म एकदमै निवेदन र अनुरोध गर्दछु। र यति भन्दै अब हामी फेरि अर्को कार्यक्रममा, सहयोगको कार्यक्रममा अगाडि बढ्नेछौँ। र सहयोग आएको छ, यो हाम्रो अग्रज दाइ मणि थेगिम दाजु सहयोगको बारेमा अलिकति भनिदिनु होला।
नमस्ते, जय श्रमदान, जय माटो। म चाहिँ हिजो मात्र आइपुगेको हाम्रो भोजपुर जिल्लादेखि आउनुहुने श्रमदातालाई लिएर दुमलिङ आएको छु। र यसै क्रममा म आउँदाखेरि धरानमा यो दुमलिङमा हामी श्रमदान गरिरहने श्रमदाताहरूको लागि केही खाजा रकम पठाउनु भएको छ। म धेरै बोलिनँ होइन, यो चाहिँ म वाचन गरिदिन्छु र यो रकम पनि हाम्रो नवीन सरलाई हस्तान्तरण गर्दैछु है।
ल
लक्ष्मी देवी राई, धरान 7, जम्मा रकम 5055 छ। यो चाहिँ हाम्रो खाजाको लागि उहाँले पठाउनु भएको छ।
ताली।
ल धन्यवाद।
ल, हस्तान्तरण भइसक्यो।
ल
यो चाहिँ अब लक्ष्मी देवी राईले चाहिँ हाम्रो क्लिक धरान भएर चाहिँ क्लिक धरानमै लाउनु भन्नुभएको छ। क्लिक धरान चाहिँ स्पेसली हाम्रो यो सामाजिक कामले खलङ्गा जानुभएको छ। फेरि भोलि हाम्रो मणि दाजु क्लिक धरानमा पनि तपाईँले मौखिक रूपमा भनिदिनु पर्यो होइन, अब दाताहरू होइन, त्यो भएर चाहिँ हाम्रो जो लक्ष्मी नानालाई पनि हामीले त्यो भन्न पनि चाह्यौँ। र अहिले चाहिँ हाम्रो मेरो आवाज मिडिया र हाम्रो आवाज र कोका अनलाइनबाट चाहिँ टेलिकास्ट गरेका छौँ। यता पनि छ अरे सहयोगले हेर्नु न फेरि।
ल मैले हस्तान्तरण है।
ल हस्तान्तरण रेडी।
ल
प्रसाद दाइले यो हाम्रो भोजपुरबाट चाहिँ जति पनि आउनुभएको छ, हामी जम्मा 12 जना श्रमदाता, उहाँहरूलाई चाहिँ यहाँसम्म आउनको लागि चाहिँ यातायात खर्चदेखि लिएर खाजा खाना खर्च चाहिँ सहयोग गरिदिनु भएको थियो।
जम्प
हाम्रो ट्याम्के मयुङ गाउँपालिका 2 सिनामखु निवासी साइनोले फुपू पर्नुहुन्छ, उहाँकै सहयोगमा हामी चाहिँ यहाँसम्म आइपुग्न सफल भएका छौँ। उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यो स्थानसम्म आउनको लागि चाहिँ सबै भाडा खाजा खाना खर्च चाहिँ रु 1,80,000 सहयोग गर्नुभएको छ।
ओ
लिला।
लीला राई। र हाम्रो भोजपुरे टिमलाई नै यहाँसम्म आउनको लागि बाटोमा खाजा खर्च भनेर चाहिँ पठाउनु भएको छ। हाम्रो भोजपुर जिल्ला भोजपुर नगरपालिका 6 निवासी केबी भन्नुहुन्छ, उहाँ चाहिँ कुमार विक्रम राई बाजेले पनि रु 5,500 पठाइदिनु भएको छ। त्यो रकम चाहिँ यहाँ हामी बाटोमा अब सबै म्यानेजमेन्ट भएर यहाँ नै हामी चाहिँ त्यो रकम बुझाउनेछौँ। र अहिले भर्खरै एकजना भाइ अति नै मिलनसार र श्रमदाता पनि हुनुहुन्छ, उहाँ भोजपुर जिल्ला ट्याम्के मयुङ 2 वादुङला निवासी भुवन राई भाइले पनि खाजाको लागि दाजु त्यहाँ खर्च दिनु न भनेर बाटोमा भन्दा हामी यहाँ आइपुगेको कारण चाहिँ त्यो खर्च पनि यहाँ नै हामी बुझाउनेछौँ। हाम्रो नवीन दाईलाई उहाँले चाहिँ 10,000 सहयोग गर्नुभएको छ।
ताली।
र हामी अहिलेसम्म भन्ने हो भने एउटै जिल्लाको चाहिँ भोजपुर टिम पहिलोचोटि होला यहाँ आएको। अरूहरू चाहिँ धेरै ठाउँबाट मिसमास आउनुभएको छ। हामी चाहिँ जम्मा 12 जना चाहिँ यहाँ आएको छ। अनि यहाँको नेतृत्व चाहिँ लगभग धरानसम्म चाहिँ मैले नै जिम्मा लिएर आएको थिएँ। त्यहाँदेखि चाहिँ हाम्रो दाजु मणि दाजुले त्यहाँदेखि चाहिँ यहाँसम्म ल्याउनु भयो। र अघि नै प्रसाद दाईले भनिसक्नु भएको छ, सबैले आफ्नो तरिकाले सेफ्टी अपनाएर सुरक्षित साथ राम्रो तरिकाले लगभग जति दिन हामी 12 दिन लगभग काम गरिन्छ त्यो भित्र चाहिँ तपाईँ हामी मिलेर केही त्रुटि नगरी हामी चाहिँ भोजपुर फेरि सकुशल नै फर्किने छौँ भन्न चाहन्छु। हस्त, धन्यवाद। यो रकम चाहिँ म यहाँ हस्तान्तरण गर्छु।
ल रकम है।
मेरो नाम चाहिँ तपाईँलाई म भन्न चाहन्छु, मेरो नाम चाहिँ सोम साम्पाङ राई हो। म चाहिँ हाल बोनपा 6 देउरालीमा बसोबास गर्छु। म चाहिँ श्रमदाता, औगा श्रमदाता भन्न चाहन्छु।
ल पैसा हस्तान्तरण अब।
ल यो चाहिँ हाम्रो भुवन राई, ल ट्याम्के मयुङ 1 2 वादुम्ला।
आयो दक्षिणा। ल
यो चाहिँ हामीलाई बाटोमा खाजा खर्च भनेको थियो, अनि अब हामी बाटोमा सबै म्यानेज गरेर आएको हुनाले चाहिँ यो चाहिँ यहाँ नै तपाईँहरूले नै बुझाइयो।
हस्, धन्यवाद हजुर। यो
यो चाहिँ हाम्रो कुमार विक्रम राई भोनपा 6 देउराली, उहाँले पनि यो बाटो खर्च गर्नुभएको छ।
ताली ताली
अब हामी बाटो म्यानेज भएर यहीँ तपाईँहरूलाई दिएँ। ल
ताली पड्काउँ है, ताली पड्काउँ।
ल फेरि पनि सम्पूर्ण हाम्रो अध्यक्षज्यूको श्रमपिताको फेरि पनि ठुलो आवाजले धन्यवाद दिनु पर्ला।
त्यहीँ खस्नुपर्छ।
हाम्रो दुवैजना नानालाई पनि सम्पूर्ण श्रमदाताहरूबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। लीला नानाले चाहिँ उता सम्पूर्ण भोजपुर टिम, मेरो गृह जिल्ला पनि हो होइन, अब अलिकति आफ्नो नाम पनि लिनु पर्यो। उहाँले चाहिँ फेरि पुरै आउने जाने 1,80,000 उहाँले चाहिँ भोजपुर श्रमदातालाई चाहिँ यहाँसम्म ल्याउने उहाँले चाहिँ प्रोभाइड गर्नुभएको छ र उहाँलाई पनि फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आजको हाम्रो श्रमदानतिर हामी लाग्नेछौँ। धन्यवाद। जय माटो, जय माटो, जय हकबाद, जय देश, जय देश, जय देश। धन्यवाद। लु जाउँ सबैजना है त।
दर्शकवृन्द, यति बेला बिहानीको सेफ्टी ब्रिफिङ पनि सकिसकेको छ साथीहरू। अब भने चाहिँ हामी यहाँबाट चाहिँ पुनः फेरि कार्य निर्माण स्थलसम्म जहाँ श्रम भइरहेको छ त्यस स्थानसम्म फेरि यहाँबाट जानेछौँ र काम हुनेछ साथीहरू। विशेष गरेर चाहिँ सेफ्टी ब्रिफिङ चाहिँ जो जो चाहिँ नयाँ नयाँ चाहिँ नि विभिन्न ठाउँबाट आउनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ हाम्रो प्रसाद राई जसले चाहिँ यति बेला उहाँहरूलाई चाहिँ नि ब्रिफिङ गर्नुहुन्छ, के गर्ने के नगर्ने भन्ने विषयमा चाहिँ साथीहरू है। त्यो काम पनि सकिसकेको छ साथीहरू। ल उहाँहरू अब भने चाहिँ लागिसक्नु भएको छ साथीहरू। सानो जेसिबी उहाँ चाहिँ ल ल बाजा पनि लिएर गइसक्नु भएको छ साथीहरू। ल श्रमदानको एउटा ऊर्जा भनेको यो पनि हो, सङ्गीत। ल सबैजना यहाँबाट अब भने चाहिँ जाँदै हुनुहुन्छ। ल है सबैको जय होस्। ल भोजपुर टिम हुनुहुन्छ उहाँहरू चाहिँ। ल भोजपुरे टिम।
सबै म तपाईँहरूलाई गर्दै म बिदा।